भर्खरै एमडी बन्नुभएको यदु दालजी र अनिता शर्मा पनि भोलि हामीसँग यहाँ जोइन हुँदै हुनुहुन्छ।
हरिओम सबैजनामा। म नाम त भनिसकिहाल्नु र अनि म सोम धिताल हुँ। मेरो ज्वाइँ छोरा, ज्वाइँ छोरी नाति नातिनाको साथ लागेर म यो जिबिएचओको कार्यक्रम कस्तो के हो भनेर हेर्न आएको। यहाँ आउँदाखेरि जिबिएचओमा जति मैले रुममा बसेर अनुहार देख्थेँ त्योभन्दा पनि बेसी अनुहार देख्न पाएँ आज यहाँ। र यो जिबिएचओलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो परिचय यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। लगभग हामीले सबैको परिचय कार्यक्रम सकेका छौँ र अब रहेको मेरो रहेछ है। म चाहिँ हट नम्बर कतिमा बस्छु हेर्छु है, 18। मेरो हट नम्बर 18 हो। हट नम्बर 18 को सेक्टर 8 यहाँ छ। अनुराग धिमाल, अनुराग धिमाल।
नमस्ते, मेरो नाम अर्चना धिमाल।
हात तल राखेर त भनेको थिएँ।
मेरो नाम रूपा धिमाल।
धन्यवाद सबैजनालाई। म चाहिँ कमल धिमाल, नर्थ क्यारोलिना शार्लोट सिटीबाट भुटान गेलेफुलोलाई हुँदै गोलधापमा दुईचोटि शरणार्थी बनेको मान्छे, एकचोटि भुटानबाट आउँदा अर्कोचोटि आगो लागेर, अनि त्यस पछाडि जोडिएको नाम अर्को थियो मेरो, जसले मलाई क्याम्पमा हुँदा खल्ती पीडित भनेर चिन्थे, म पैसा नभएको मान्छे भनेर परिचय दिन्थेँ म आफूलाई। र यो प्रोग्राममा जोइन हुनुभन्दा पहिला भनौँ, एउटा क्याम्पिङको एक्सपिरियन्स पहिला थियो, के आनन्द पक्का पनि दिलाउन सकिन्छ होला भनेर यहाँहरू सम्पूर्णलाई खबर गर्दै गर्दै हाम्रो नेपालको ट्रिप क्यान्सल भए पछाडि हामीले यो प्रोग्रामलाई यता कन्भर्ट गरेका हौँ। Which is Nepal जाँदा हामी 22 जना मात्रै हुन्थ्यौँ भने यहाँ आउँदा 100 जना आएका छौँ र हामी अत्यन्तै खुसी छौँ। 100 जना मानिससँग भेट भएको छ र thank you. ल छोरीको रिक्वेस्ट, सबैले आफ्नो बाबा मम्मी कसरी भेट्नु भने तपाईँहरू किन नभनेको भन्दै हुनुहुन्छ। र खासै भन्ने हो भने म दमकमा बस्थेँ कोठा लिएर, म अमेरिका नआउने मान्छे। म अमेरिकाको प्रोग्रामलाई पहिला नगरौँ, केही कारणहरू थिए मेरा, त्यस पछाडिका कारणहरू थिए। तर अमेरिका उड्नका लागि काठमाडौँको पढाइ छोडेर मास्टर गर्दै गरेकी श्रीमती टिमाई क्याम्पमा गइन्। क्याम्पमा गएर प्रोसेस केही खतम थियो, सानोतिनो प्रब्लमले गर्दा रोकियो र केही अरू सेलन या कुनै कुरा सिक्नका लागि दमक आएकी थिइन्। दमक आउने क्रममा हाम्रो भेट भयो अनि त्यहीँबाट जीवन लीला सुरु भयो। अन्तिममा अमेरिका नआउने मान्छेसँग विवाह भयो अनि उनकै कारणले अमेरिका आइपुग्यो। र अहिले हामी छोरी अर्चना, अनुराग, हामी चारजना छौँ। र जति पनि वास्तवमै भन्ने हो भने मैले जति टाइम दिन सकेको छु समाजको लागि, मेरो जागिर, मेरा दुईवटा तिनवटा जागिर हुन्छन्, त्यस पछाडि मेरा यो समाजका म चारवटा पाँचवटा नन प्रफिटमा काम गर्छु। एउटा जिबिएचओ, म सिटीको मेयरको एडभाइजर पनि हुँ, रेफ्युजी कङ्ग्रेसको डेलिगेट पनि हुँ, म साउथ एसियन पेसिफिक आइल्यान्डरको एडभाइजर पनि हुँ, काउन्टी कमिसनर एडभाइजर पनि हुँ। र ती सबै सम्हालेर युआइएसएसी रेफ्युजी प्रोग्राम कोअर्डिनेटरको साथ जिबिएचओको प्रेसिडेन्ट हुनका लागि यो सम्पूर्ण म्यानेजमेन्टका लागि मलाई साथ दिने मेरी श्रीमती रूपा सापकोटा हो।
यसो भन्दै गर्दाखेरि चाहिँ जब तपाईँले धेरै अगाडिको कुरो कान्तिपुर एफएममा इन्टरभ्यू दिनुभएको थियो, तपाईँलाई थाहा चाहिँ छैन, म चाहिँ सुनिरहेको थिएँ होइन। अनि कान्तिपुर एफएममा इन्टरभ्यू दिनु हुँदाखेरि म काठमाडौँमा थिएँ, रूपा मेरो पहिलेदेखि साथी। त्यहाँदेखि कमलजीलाई चाहिँ मैले खल्ती पीडित भनेर सुनेको मात्रै थिएँ, चिनजान थिएन, यहीँ आएर चिनजान भयो। अनि कमलजी के भन्नुहुन्थ्यो भने होइन अमेरिका जानु हुँदैन भनेर एफएम दिँदै गर्दाखेरि रूपाजीलाई प्रश्न गरेको थियो। त्यति होइन जानुपर्छ होला भन्दाखेरि कमलजी थोरै कन्ट्रोभर्सीमा पनि पर्नुभएको थियो।
Thank you.
धन्न भेट भएछ।
Thank you. मैले रेडियो नेपाल र कान्तिपुर दुइटैमा अमेरिका जानु हुँदैन, अहिले हतार गर्नु हुँदैन, जाँदा पनि पहिला यङ जेनेरेसन जसले कमाउन सक्छन् तिनीहरूलाई पठाउनुपर्छ, अरू वयोवृद्धहरू जतिजना हुनुहुन्छ उनीहरूले नेपालमै ठाउँ पाउनुपर्छ भनेर वकालत गरेका थिएँ। तर भाग्यवश त्यो वकालत फेल भएछ, हामी आइपुग्यौँ यहाँ भेट भयो। Thank you. ल अब हामी के गर्छौँ भने
हामी चारजनाको परिवार, लक्ष्मण शिवकोटी, श्रीमती जेठो सुपुत्र आदित्य शिवकोटी र छोरी हामी चाहिँ सिन्सिनाटीबाट हो, सिन्सिनाटी ओहायो।
भुटान र क्याम्प।
र भुटान चिराङ भुटान हो मेरो चाहिँ। र हामी चाहिँ बेलाइन्टुमा थियौँ हामी दुईजना, तर यहीँ बिहा हुनुभन्दा एक महिना अगाडि मात्रै देखादेखि भएको।
क्या बात है।
Thank you. यो क्याम्पिङ रौन्जेलसम्म आइतबारसम्म उहाँहरू नम्बर 2 हुनुहुन्छ, फ्यामिली नम्बर 2। र हामी अन्तिममा एउटा लटरी गर्नेछौँ। यो कुन नम्बर, कुन फ्यामिली नम्बर चाहिँ लकी हुन्छ, हामी यो त्यही अनुसार पनि हामीले फ्यामिली नम्बर डिभाइड गरेका छौँ। त्यसै गरेर ग्रुप नम्बर 3,
Group number 3।
70।
भाइ भाइ हुँदैन है ल दादाको ल।
भाइ यता फर्काएर राखिदिनु न, अनि बोलेको
भाइ तिम्रो नाम के हो? न भन्न जान्दा
थाहा छ, अहिले स्पिकरमा भन्छ भाइ।
यता यता दादा बोल्नु।
उहाँ हेर्नु, उहाँ हेर्नु, बाबा
अब यहाँ ग्रुप नम्बर 3बाट म अहिले हालको बसाइ ओहायो पाटस्कलाबाट र भुटान चिराङ
मेरो सुरे।
र क्याम्पमा चाहिँ टिमाई क्याम्पमा बसोबास थियो। लकिली यहाँ हामी सबैबिच उपस्थित हुन पाउँदा बहुत खुसी लागेको छ। मेरो नाम कुल सापकोटा हो।
मेरो नाम चन्द्र सापकोटा।
मेरो नाम रिसा सापकोटा।
मेरो नाम रचना सापकोटा।
हामी चारजनाको फ्यामिली सबैजनालाई यस पछाडि हरिओम नमस्कार भन्न चाहन्छु। धन्यवाद।
Okay, thank you. Group number 4 हामी एउटा कामले पठाएका छौँ, आउँदै हुनुहुन्छ। Group number 5, group number 5।
श्रीमन नारायण भन्न थालेँ म गरेँ। मेरो शुभ नाम प्रेम मिश्र।
मेरो नाम बनिता मिश्र। मेरो नाम बनित मिश्र।
मैले मेरो वाइफलाई अहिले मिस गरिरहेको छु। उहाँ चाहिँ ससुराली घरमा पुराण अथवा माइतमा पुराण भएको कारणले उहाँ पितृष्टि पुराण लाग्दैछ, त्यहाँ जानुहुँदैछ। उहाँलाई मैले मिस गरिरहेको थिएँ। अनि मेरो परिचय क्याम्पमा म बेलाइ 2 सेक्टर जीमा बसेँ। भुटान हाम्रो चिराङ। नानीहरू चाहिँ क्याम्पतिर, छोरी क्याम्पमै जन्मे हो, छोरी क्याम्पमै जन्मेकी कि छोरा अमेरिकाको नर्थ क्यारोलिना जन्मेका छोरामा। हामीको अहिलेको छोटो परिचय।
नमस्कार सबैजनालाई। हामी चाहिँ चारजना छौँ यहाँ। मेरो नाम पिङ्गला धिताल।
हजुर, हरिओम सबैजनालाई। म लोक मगाई।
अनि सानी छोरी प्रार्थना हुमागाईं। म चाहिँ जन्मेको दागाना भुटान, बसेको चाहिँ हुर्किएको चाहिँ बेलडाङ्गी 2 सेक्टर D2। नभए नभन्नु होला।
सबैजनामा हरिओम नमस्कार। म दुर्गा कोइराला मिश्र, अहिले हाल बसोबास रेनल्सबर्ग ओहायो।
हरिओम, मेरो नाम भीम मिश्र, हालमा श्रीमतीले भने जस्तै कोलम्बस ओहायो, अर्थ रेनल्सबर्ग ओहायो। भीम मिश्र
एड्रिन मिश्र।
छोरी छन्, 4 वर्षकी छोरी छन्, अहिले रुँदै गर्ने एड्रिसा मिश्र। हामी दुईजना अमेरिका 2010मा आइकन हाम्रो विवाह भएको हो है। म सिङ्गल आएको थिएँ, उहाँ पनि सिङ्गल आउनुभएको थियो। अनि भुटानको कुरा गर्दा भुटान चिराङ गोपिनी, त्यस पछाडि
मेरो सर्भन
सर्बाङ। रिसेटलमेन्टको क्रममा टेक्सस, सान एन्टोनियो टेक्ससमा केही वर्ष बसेर कोलम्बस ओहायो सरेको हो र हाल कोलम्बसमा बस्दैछौँ। यो ग्रुपमा आज भेट्दा ज्यादै ज्यादै खुसी छु। पहिलाको कलेजको साथीहरूसँग भेट भयो। हामी बिचमा टेक्स्ट मेसेज कम्युनिकेसन केही थिएन। यो एउटा प्लेटफर्म गरिदियो जिबिएचओले, त्यसमा राम्रो। यो अवसरमा हामी सहभागी हुन पायौँ, ज्यादै खुसी लागेको छ। आयोजक परिवारप्रति आभारी छौँ। धन्यवाद।
Thank you. Group number 7 मा दुर्गा मिश्रको परिवार, भीम मिश्रजीहरू। Group number 8, number 8।
Hi boys, कस्तो राम्रो फोटो खिच्नु जस्तो छ केटाहरू।
हेलो, हरिओम, नमस्कार सबैजनालाई। मेरो नाम इन्दिरा प्याकुरेल, Pittsburgh, Pennsylvania. Hello.
सुनिरहेको छ।
हेलो।
यहाँ चाहिँ पिट्सबर्ग पेन्सिल्भेनियाबाट र भुटान दागाखोला।
नमस्कार, हरिओम। म रघुनाथ प्याकुरेल। भुटान चाहिँ हामी कालीखोलामा थियौँ, दानाबारी। यहाँ लोक हुमागाई पनि म एउटै गाउँबाट हुनुहुन्छ साडु भाइ। अनि म गोल्लाबाट हो, अहिले चाहिँ पिट्सबर्गमा छौँ बसोबास 2010देखि। टाढो हामी क्लिभल्यान्डमा ल्यान्ड भएका थियौँ। हामी 2008मा म्यारिड गरेको हो र हाम्रो 1-2 वर्ष अगाडि परिचय भएको थियो।
यहाँ आएर गर्नुभएको क्या?
बिहे चाहिँ हामीले वहीँ गरेको गोल्दाङचुमा। र हाम्रा दुईटा जम्ल्या छोरा, नाम भनिदेऊ।
भन नि त अनि।
मेरो नाम अर्दिन प्याकुरेल हो।
ए हो,
मेरो नाम आयुष प्याकुरेल हो।
ट्विन्स, त्यही भएर पो एकजनालाई जो भन्दा मान्दो रहेछ नि त अघि।
र यहाँहरू सबैजनासँग यो कार्यक्रममा यहाँ हाम्रो यो क्याम्पिङमा भेट्न पाउँदा एकदम खुसी लागेको छ। एकदम ह्याप्पी मुमेन्टहरू भइराखेको छ। अझै भोलि पर्सिहरू छन्। यति भन्दै thank you.
Thank you. कसैसँग यहाँ डबल ए ब्याट्री छ? कसैसँग डबल ए ब्याट्री छ भने please, I need help.
Hello, सबैजना महानुभावहरूलाई म र मेरो परिवारको तर्फबाट हजुरहरूलाई नमस्कार। मेरो गाउँ चाहिँ तपाईँको नामले भन्दाखेरि बाहुनीटार भन्छ, तर बाहुन कोही पनि छैन, सबै नेवार मात्रै है। चार घरे भुटानको बाहुनीटार गाउँ हो, साम्ची जिल्लामा पर्छ। अनि काम कुरोको सिलसिलामा चाहिँ म सेरप्से कलेजमा थिएँ।
ब्याट्री कहाँ होला?
हस्, सेरप्से कलेजमा अब यस्तै हो, राजनीतिक द्वन्द्व तपाईँहरू हामीले सँगसँगै भोग्यौँ भन्नु पऱ्यो। म चाहिँ त्यता शिविरतिर आउन मन गरिनँ भन्नु पऱ्यो। म धरानमा बसेँ,
Oh, okay.
धरानमै बसेर म अहिले चाहिँ यहाँ आएको चाहिँ 3 महिना मात्रै, 4 महिना मात्रै हो।
Oh, welcome, welcome.
तर मलाई के भन्न मन लाग्छ भने कतिजना तपाईँहरू फेरि फर्केर जानु भएको छैन होला, म चाहिँ दुईचोटि आइसकेँ। 2018मा पनि आएको थिएँ म, 6 महिना बसेर गएँ। फेरि अस्ति अप्रिलमा आएको, अहिले 3-4 वर्ष अब हाम्रो सानो छँदाको कुराहरू त धेरै लामो लमसम हुन्छ। बिहे चाहिँ मेरो धरानको मास्के परेको, मास्के भनेको नेवारहरूकै एक थरी हुन्छ। उसँग हाम्रो भेट भएको 3 दिन 4 दिनमा बिहे भएको। म नेपाल पसेर एक्लै आएको थिएँ, धरानमा आएँ। धरानमा आएर मैले आरा काट्ने साथी दुईजना चाहिन्छ भने एक हल बाँधेर गएको, त्यसरी भुटान पसेको म। अनि तपाईँको 10 वर्षसम्म चाहिँ त्यहाँ जागिर गरियो। मेरो यो जेठी सुपुत्री पुनम प्रधान अनि उहाँको चाहिँ विवाह भएको छ ढकाल, मेरो ज्वाइँ चाहिँ ढकाल परेको छ।
ज्वाइँ कता हुनुहुन्छ त?
ज्वाइँ अहिले भ्याउनु भएन, काम विशेषले भ्याउनु भएन। यो 3-4 दिनको, एक दिनको 2 दिनको भएदेखि मिलाएर गरिन्थ्यो होला, आउनु भएन, आउनु सक्नु भएन। यो नातिहरू, मेरो पनि नातिहरू जुम्ल्या छन् यो दुईटा।
जुम्ले हो।
हजुर, र त्यतिकै बसिराखिएको छ अहिले।
Thank you.
यहाँ अमेरिकामा धेरै दिन त होइन होला, 6 महिनाको लागि भनेर आएको बा, अलिक बढी बढाएर बसिन्छ कि अलिक। अब हामी काम नगर्ने मान्छेलाई अलिक गाह्रो हुँदो रहेछ। केही काम छैन, बस्यो घरमा खायो, खाना पनि अलिकति
Hello hello भाइ,
हामीसँग सन्तुलित हुँदा पछि पनि भेटघाट गर्ने। खै अब उमेरले चाहिँ जा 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 भन्दैछ, अनि रोग यस्तै हो। तपाईँहरूलाई अब मैले भन्नुपर्ने त खासै अब अहिले के को कुरो बोलिहाल्नु र। सबैलाई मेरो शुभकामना। तपाईँहरू यहाँ आउनुभयो, यहाँ धेरै राम्रो भयो। उहाँ पनि ग्रुपमा बस्नुभएको थियो, यहाँ पनि आज ठुलो ग्रुप देखेँ मैले त, बेलडाङ्गी शिविरतिर जस्तो लाग्यो। मेरो बेलडाङ्गी शिविरमा पनि मेरो आफन्तहरू हुनुहुन्थ्यो, सबैजना मिलेर बस्नु भएको छ, यहाँ राम्रो छ। यही शुभकामना तपाईँहरूलाई, यसरी नै बस्नुहोला। तपाईँहरूको केटाकेटीको भविष्य राम्रो हेरेर गर्नुहोला। मैले भन्नु यति नै। ल धन्यवाद।
नमस्कार, मेरो नाम पुनम प्रधान हो। अनि अहिले हाम्रो बसाइ चाहिँ एलिजाबेथ टाउनमा हो, पेन्सिल्भेनियाको।
मेरो नाम सरल ढकाल हो।
हेलो, नमस्कार, मेरो नाम गीता मास्के हो। अर्को छोरा चाहिँ संस्कार पढ्न बाँकी रहेछ।
Thank you. Battery लिन जानुभएको थियो, सरी, हाम्रो ब्याट्री ठुलो गाडीमा सबै गाडी तल भएकोले गर्दा प्रब्लम भयो, डबलले ब्याट्री सायद। परिचय दिँदाखेरि उहाँ भुटानको सेरेप्सु कलेज जियोग्राफी पढाउनुहुन्थ्यो अरे, जहाँ कि म 2-3 वर्षको मात्रै रहेछु त्यतिखेर। 1986 भन्दा अगाडिदेखि नै उहाँले पढाउनुहुन्थ्यो भन्ने कुरा छ। त्यत्तिको एउटा सिनियर व्यक्ति हाम्रो क्याम्पिङमा पाउनु भनेको सौभाग्यको कुरा हो। Thank you sir for joining with us. त्यस पछाडि हामीसँग अघि आउनुभएको थिएन हाम्रो विकास रेग्मीजी को फ्यामिली, उहाँहरूको फ्यामिली नम्बर 1 हो है त, तपाईँहरूको फ्यामिली नम्बर 1 हो। हामीसँग विकास रेग्मीजी, गोमा रेग्मीजी, आदरणीय सर ज्वाला रेग्मी सर हामीसँग सिराकसबाट आउनुभएको छ। र म उहाँहरू आफ्नो परिचयको लागि म अगाडि बोलाउँछु पहिला नम्बर 1 मै।
नमस्कार। नमस्कार। हाम्रो भर्चुअल भेटघाट त धेरैसँग भएको थियो, आज पुनर् यसरी भेट्न पाउँदा भाग्यमानी सम्झेको छौँ। कोरोनाले गर्दा हामीलाई एकअर्कामा टाढा टाढा बनाएको थियो, तर अहिले कोरोना हुँदाहुँदै पनि यसरी भेट गर्न पाएकोमा हामी भाग्यमानी एकअर्कामा सम्झिन्छौँ। हजुरहरूसँग भेट हुन पाएकोमा हामी अत्यन्तै खुसी छौँ र यसरी पुनर्फेरि भेट हुन्छ भन्ने आशा भन्दै हजुर धन्यवाद।
एउटा फोटो पनि लिइहाल्नु है यही टाइममा है त। विकासजी कन्टिन्यू।
नमस्कार, म विकास रेग्मी छोरा।
नमस्कार, म कुमारी रेग्मी, बुहारी। नमस्कार, म गोमा रेग्मी, श्रीमान, छोरा, बुहारी, नाति नातिना। म चाहिँ यति यति खुसी भएँ। यो अवसरमा म के भन्न चाहन्छु भने छोरालाई धन्यवाद दिँदै विकासलाई र कमलजीलाई, कमल सरलाई भित्रैबाट नमन गर्छु। किन उहाँले 2-3 खेप यो प्रोग्राममा बोलाउँदा कहाँ हो, के हो, कता हो, कता बेच्न आँटेको हामीलाई भने जस्तो मलाई फिल भएको थियो। तर आज आएर यति खुसी भयो र यो जमघटमा भेट्न पाएँ, धन्यवाद। यस्तै होइरह्यो फेरि सानो।
धन्यवाद। र दुई चार
एकछिन छोरीले उहाँ
Okay, I'm sorry.
ल चार। नमस्कार, मेरो नाम आरोही रेग्मी भन्दै। नमस्कार, अलिक साह्रो।
बर्थडे।
कसलाई कुनै पनि प्रकारको इमर्जेन्सी हुनसक्छ, कसैको टाउको दुख्न सक्छ, ज्वरो आउन सक्छ, राति पेट दुख्न सक्छ, हरेक प्रकारको कुनै पनि प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो विकास रेग्मी सर र कुमारी दुवैजना मेडिकल प्रोफेसनल हुनुहुन्छ र उहाँहरूले टोटल जिम्मा लिनुभएको छ। हामीसँग दबाईहरू छ, दिउँसो काहीँ केही भयो भने पनि
ब्यान्डेडहरू पनि चाहिँ हिजो कसको हात काट्नु भनेर उहाँ पुग्दाखेरि सुने होइन। अनि त्यो फर्स्ट एड बक्स चाहिँ म बेलुका चाहिँ कमलजीको हातमा दिन्छु, त्यसपछि उहाँकोबाट लिन सक्नुहुन्छ, म गाडीमा छु होइन, दिउँसो त मसँग पनि हुन्छ।
र यो प्रोग्राममा सबै कुरो व्यवस्थित तरिकाले भेला गरेर आइदिनु भएकोमा विकासजी, कुमारीजी यहाँलाई thank you र बाबा मम्मीलाई पनि thank you. Group number 10.
Hariom सबैजनालाई।
हरिओम।
मेरो नाम श्याम गौतम।
मेरो नाम धना गौतम।
हामी कोलम्बस ओहायोबाट, भुटान दागानामी जन्मेको ऊ र म सँगै होला, एउटै परिवारमा त होइन, छिमेकी बेडाङ्गी वानमा पनि सँगै इराक। अनि म चाहिँ 2010मा, 2009मा म न्यु ह्याम्पसायर आएको थिएँ, ऊ चाहिँ कोलम्बस। अनि हाम्रो बिहा 2012मा भएको, 22 क्यारेट सुन थियो त्यतिखेर। हाम्रो गानामा भएको थियो।
कुन महिना किन भन्नै पर्यो क्या
जुनमा। मेरो छोरी, मेरो छोरा अनि हामीसँग लिजा आएकी छ, हाम्रो सानीमाको छोरी लिजा बेल, पवित्र धमलाको छोरी। अनि nice to meet you all and thank you everyone.
Late हुन्छ नि।
हरिओम सम्पूर्णमा, अनिता खड्का, हेरिसबर्ग पेन्सिल्भेनियाबाट।
हामीले हेरिसमा भने हामी सँगै बस्छौँ। अनि के अरे एउटा फन फ्याक्ट, एक दुईवटा कस्तो भनेदेखि हामी दुईजना चाहिँ क्लास 3देखि लिएर क्लासमेट छौँ। हाम्रो के अरे कसैको महिना दिन अगाडि मात्रै देखादेखि भएको थियो होला, तर हाम्रो चाहिँ धेरै अगाडिदेखि भएको थियो। र म 2008 को जुनमा अमेरिका आएको थिएँ र यिनी 2009 16मा ल्यान्ड गरेको थिएँ, तर हाम्रो विवाह चाहिँ 17मै भएको थियो।
16मा आएको, 17मा बिहे भएको।
होइन, र अर्को कुरा के अरे जिबिएचओ परिवारलाई धेरै धेरै धन्यवाद। हामी अति आभारी छौँ किनभने यस्तो खालको यो अवसर जुटाइदिनु भयो हाम्रो लागि। यो हामीले एकदमै भाग्यमानी ठानेको छौँ। अहिलेसम्म त भर्चुअल्ली हामीले देखिरहेका थियौँ सबैजनालाई, तर आज प्रत्यक्ष रूपमा सबैजनालाई भेट्न पाउँदाखेरि एकदमै यो हाम्रो हर्षको एउटा कुनै सीमा नै छैन।
हुँदैन अहिले बेला भएको छैन बेबी।
र विशेष गरी कमलजी र यहाँका बोर्ड अफ डिरेक्टर्सहरू जति हुनुहुन्छ, जसले यति दुःख गरेर यो एउटा माहौल बनाइदिनु भयो हामीलाई, होइन, हामी अति नै हर्षित छौँ। धेरै धेरै धन्यवाद र आउँदो दिनहरूमा यस्ता यस्ता कार्यक्रमहरू अरू पनि हुँदै जाओस् भन्ने र यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
क्याम्प चाहिँ खोल्ताबारीबाट, क्याम्प खोल्ताबारीबाट, भुटान चाहिँ उहाँ सिप्सू।
म साम्ची सिप्सूबाट।
म चाहिँ बाडाबाट। हस्, धन्यवाद।
फेरि ब्याक टु हुन्छ एउटा कुरामा, हामीले अहिलेसम्म परिचय गराएकोमा इन्दिरा प्याकुरेल पिट्सबर्गबाट हुनुहुन्थ्यो, one of the board of director of GBHO. अर्को हुनुहुन्थ्यो Shyam Gautam, one of the board of director of GBHO. अहिले अनिता खड्काजी हुनुहुन्थ्यो, उहाँ पनि जिबिएचओको एकजना बोर्ड मेम्बर हुनुहुन्छ अहिले, बोर्ड अफ डिरेक्टर। पछाडि आउँदै हुनुहुन्छ अर्को बोर्ड मेम्बर प्रहलाद मिश्रजी, नम्बर 12।
यही हो बेला।
Family picture, family picture.
पहिले पिक्चरै टेक गरौँ अनि मात्रै बोल्नु है। भाइ चिज हो, चिज गर्नु।
ए हेलो हजुरआमा अलिकति बिचमा।
हिजोदेखि मैले हेरिरहेको छु, एकछिन भन्दा दिएन भने लडी।
हाम्रो हरिले इन्डियनलाई।
नमस्कार यहाँहरू सम्पूर्णमा। हाम्रो चाहिँ यो मिश्र फ्यामिली। मेरो नाम प्रहलाद मिश्र।
मेरो नाम मीरा मिश्र।
मेरो नाम मेरो नाम सावित्रा मिश्र। भाइ भन्छ नाम भन्छ प्रणित मिश्र। हामी चाहिँ भुटानको चिराङ छोकाना हर्पेपानी क्याम्प बेलडाङ्गी 2 हुँदै एरिजोना ओहायो हुँदै पिट्सबर्गमा अहिले चाहिँ बसिरहेको छौँ। हामी 8 जनाको परिवार एउटा हो। हजुरआमा, बाबा, आमा अनि हामी 3जना र हाम्रो 3जना। हामी एउटै युनिट 1, जन्म नि एउटै गाउँ। त्यसले गर्दाखेरि परेको जस्तै एक महिना आफ्नै पुरेतकी छोरी फेरि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भर्चुअली हामी जसरी देखिरहेको छौँ, आज चाहिँ प्रत्यक्ष रूपमा यसरी भेला हुन पाउँदा चाहिँ मलाई अब यति खुसी भयो। हजुरआमाले योगा गर्नुहुन्छ हामीसँग, त्यसले गर्दा आज सबैलाई
सर अन गर्नु त, अन गरिदिनु।
यहाँ सम्पूर्णमा हरिओम नमस्कार। मेरो नाम लीला मिश्र।
म यादव दाहाल मिश्र।
म स्नेहा मिश्र।
म समीर मिश्र।
यो हाम्रो चारजनाको परिवार। हामी केन्टकीको लुइभिलबाट हो। हामी अमेरिका आएकै केन्टकीमै हो। भुटान मेरो चिराङ डम्फु बक्रे क्याम्प बेलडाङ्गी 2 अनि तिमी टुमै होइन, ऊ पनि टुमै थियौँ, तर भेटेको चाहिँ मैले काठमाडौँमा भेटेर कुरो मिलाएर अनि तल गएर ठ्याकठुक मिलाइहाल्यो। त्यति लामो थिएन कहानी, 2-3 महिनाको कहानी मात्रै हो। यहाँ यो विशेष भेलामा हामी छौँ र जिबिएचओ एउटा माध्यम मात्रै थियो, तर यहाँहरू यो भेलामा नआइदिनु भएको भए जिबिएचओको जुन प्रयास असफल हुन्थ्यो र तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म एउटा जिबिएचओको बोर्ड मेम्बरको तर्फबाट हामीले जिबिएचओमा काम गरिरहँदाखेरि यसरी कसरी परिवारहरूलाई हामी जोड्न सक्छौँ र परिवारलाई कसरी कनेक्ट गर्न सक्छौँ, एक आपसमा यसरी घुलमेल कसरी हुन सक्छौँ भन्ने एउटा हाम्रो चाहना थियो। आज त्यो पुरा भएको छ र जिबिएचओले गर्ने धेरै कामहरूमध्ये यसपालि यो एउटा राम्रो काममा पर्न जान्छ। यो यस्तो पेन्डामिकमा पनि हामीले यति टाढा, यस्तो यति विकट ठाउँ रहेछ कि यहाँ आज हामीसँग इन्टरनेट पनि छैन, फोन पनि लाग्दैन र हाम्रो पुराना गफहरू फर्केर आएका छन्। आज हामी बसेर गफ गर्ने भएका छौँ। क्याम्पकै जस्तो वातावरण बनेको छ यहाँ र त्यसको लागि यो ठाउँ सेलेक्सन गर्नु हाम्रो कमलजीहरूले जति प्रयास गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यो 3 दिनलाई एउटा ऐतिहासिक बन्नेछ, स्मरणीय बन्नेछ र हामीले नानीहरूलाई एक आपसमा चिनाउन सक्नेछौँ र नानीहरूका कार्यक्रमहरू पनि धेरै छन्, अरू अभिभावकको कार्यक्रमहरू पनि धेरै छन्, हामी सहभागी हुन्छौँ भन्दै मैले मेरा दुई शब्द यहीँ राखेँ। धन्यवाद।
Thank you. हामीसँग यो प्रोग्राम भनेको 11 बजीभन्दा अगाडि सक्नु छ। हामी टाइममै कुदेका छौँ होला, I hope है। त्यो हुँदाखेरि हामीले कसरी हुन्छ अझै अझै फास्ट जाने प्रयास गर्छौँ। जाँदा जाँदै नम्बर 14, फ्यामिली 14। हामीले यहाँ एउटा के पनि देख्न सक्छौँ भन्दा कति परिवार भेला भएछ भन्ने पनि देखिन्छ है त।
हरिओम सबैजनामा नमस्कार। मेरो नाम कुमार कार्की हो। हामी लुइभिल केन्टकीबाट हो।
हरिओम सम्पूर्णमा नमस्कार। मेरो नाम तुलसा कार्की, लुइभिल केन्टकी, भुटान दागना।
भुटान लप्सीभोटे चिराङ हो।
नमस्कार, मेरो नाम एन्जेला कार्की हो। नमस्कार, मेरो नाम एन्ड्रु कार्की हो।
हरिओम सम्पूर्णमा नमस्कार। I'm so happy to be here. Thank you for giving us an opportunity to be here. And yeah, to be धेरै धेरै धन्यवाद सम्पूर्णमा। अब भर्चुअली भेट भइरहेको थियो हाम्रो, अब अहिले सबैसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। धन्यवाद।
Thank you.
एकछिन, उहाँ आमा पनि हुनुहुन्छ।
उहाँ मेरो माता।
हरिओम सम्पूर्णमा। म चाहिँ चम्पा आचार्य हुँ। अनि म यहाँ छोरी ज्वाइँसँग आएकी हुँ। अनि मलाई यहाँ आउन पाउँदा मलाई धेरै खुसी र धेरै रमाइलो लागेको छ। धेरैजना पुराना साथीहरू भेटेर, पुराना अतीत सम्झेर मलाई धेरै खुसी लागेको छ, धेरै रमाइलो लागेको छ। धेरैजनासँग भेटघाट भएको छ। म धेरै खुसी छु। म जिबिएचओलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमल भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मलाई दिँदै हुनुहुन्छ। यो इन्टायर जिबिएचओ टिम भन्दा पनि हामी सबैलाई एकअर्कामा धन्यवादका पात्र छौँ, किनभने मिटिङ बसेर सल्लाहले गरेको हो। अर्को परिवार number 15।
यहाँ आउनु माइक
All the way from Massachusetts.
माया पो गर्छ।
All the way from Massachusetts. हामी चाहिँ, मेरो नाम पवित्र न्यौपाने।
अहिले भाइले अनुराग भनेकै छैन, यहाँ आउनु त उता गएर
मेरो नाम पवित्र न्यौपाने।
मेरो नाम पूर्ण न्यौपाने, चिराङ चिराङडाँडाबाट।
हजुर। म चाहिँ भुटान लामीडाँडाबाट हो। यहाँ हामी मासाचुसेट्समा बस्छौँ दुवैजना। र मैले यहाँ सानो बाबु लिएर आएको छु। यो मेरो आफ्नै बाबु हो, हुन चाहिँ बहिनीको छोरा हो। हाम्रो छोराछोरीले चाहिँ पखेटा लगाइसकेर हामीले हायरमा ल्याएको। अनि हाम्रो भेट चाहिँ कसरी भयो भने हामी चाहिँ सोल्टी सोल्टी हो।
म चाहिँ चिराङ डाँडाबाट, ऊ लामी डाँडाबाट, डाँडा डाँडाबाट चाहिँ।
अर्ग्यानिक आयो।
नमस्कार, मेरो नाम अश्विन भट्टराई हो।
धन्यवाद। मैले यहाँ यसमा आएर चाहिँ मेरो गुरुजीलाई भेट्न पाएँ। 30 वर्ष पछाडिको भेट हो हाम्रो पिएन प्रधानज्यूसँग। काङलुङ कलेजमा म जाँदा उहाँ पढाइराख्नै भएको थियो। हाम्रो जहिल्यै हाम्रो गार्जेन हो, भलै मैले उहाँको सब्जेक्ट लिइनँ होला, उहाँले जोग्राफी पढाउनुहुन्थ्यो, मैले जोग्राफी लिइनँ, त्यो मेरो दुर्भाग्य पनि होला सायद उहाँसँग पढ्न नपाउनु त्यति बेला। तर हामीलाई हर दिन गार्जेन उहाँ नै हुन्थ्यो। दसैँ आए, तिहार आए, हाम्रो नेपाली लिटरेरी सोसाइटीको एडभाइजर पनि उहाँ नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मेरो 5 वर्षको काङलुङको बसाइमा जहिले पनि हामीले प्रधान सरलाई हाम्रो गुरु नै मानेर बस्यौँ। गुरु हाम्रो जहिले पनि हाम्रो गार्जेन हुनु, बाबा आमा जतिको हुनुहुन्थ्यो प्रधान सर र उहाँको श्रीमतीले। पुनम बहिनीलाई त यत्रो सानो देखेको, हामी ब्याचलर्समा पढ्दाखेरि भर्खर एलिमेन्ट्री स्कुल जानुहुन्थ्यो र मैले अस्ति मात्रै प्रधान सर यहाँ आउनु भएको छ अरे भनेर सुने। म यो कार्यक्रममा आउँदाखेरि मेरो एउटा ठुलो उपलब्धि भयो, 30 वर्ष पछाडि मेरो गुरुजीलाई भेट्न पाएँ। Thank you sir for being here.
धन्यवाद जिबिएचओ। मेरो श्रीमानलाई चाहिँ उहाँको गुरुसँग भेटाइदिनु भयो।
धन्यवाद। अब मैले फेरि पनि भनेको छु, 11 बजीभन्दा अगाडि यो प्रोग्राम सक्छौँ। अनि 11 बजीदेखि 12 बजीसम्ममा हाम्रो यो जुन चाहिँ पेन्टिङ प्रोग्राम छ, यो रिलिजियस बेस्ड पेन्टिङ प्रोग्राम छ, यसमा हामी सहभागिता हुन्छौँ। अहिले आउँदै हुनुहुन्छ फ्यामिली नम्बर 16।
Hut number 16.
Hut number बाँडेको आज चाहिँ।
नमस्ते, मेरो नाम भीम ढुङ्गाना, बडारे, चिराङ बडारेबाट। चिराङका धेरै छौँ जस्तो लागेको छ। क्याम्प चाहिँ पथरी हो, आई चाहिँ हाम्रो एक्रोन हो, तर अहिले बसाइ चाहिँ तालमेज ओहायोमा पर्दछ।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी दाहाल ढुङ्गाना हो। म चाहिँ टिमाई क्याम्पबाट, भुटान ललाइ भुटान।
नमस्कार, मेरो नाम प्रशान्त ढुङ्गाना हो।
प्रशान्त ढुङ्गाना। अनि हाम्रो अलिकति सर्टमा हिस्ट्री चाहिँ हामी आउने बेला परिचय भएको हो। अनि फ्लाइट चाहिँ सँगसँगै जस्तो भएको थियो, अनि आइपुग्न सँगै आइपुगेको, अनि त्यहाँबाट अलिक पछि जे गरिहालेको।
Thank you Bhim sir, all the way from Akron, Ohio. त्यस पछाडि हामीसँग फ्यामिली नम्बर 17, नम्बर 17। हिजो हामीले रेफ्युजी क्याम्प बनाएका थियौँ, आज हट नम्बर बाँडेको छ, त्यही भएर यो हट नम्बर बनाउँदैछौँ है म चाहिँ।
ला जुत्ता पनि
यो मिश्रकै बाउले।
हरिओम, नमस्कार। मेरो नाम पूर्णा मिश्र, बेलडाङ्गी 2बाट, भुटान चाहिँ ललाइ हो, हेलिबु। अनि यहाँ आएर चाहिँ अहिले कोलम्बस ओहायोमा।
हेलो।
मेरो नाम सुप्रिया मिश्र हो। मेरो नाम श्रवण मिश्र। नमस्ते, मेरो नाम वर्षा मिश्र।
यहाँहरू सम्पूर्णमा नमस्ते।
यता हेर्नु पर्यो है नानी।
म याम मिश्र, मेरो भुटान चिराङ, चिराङको छोकाना ब्लकमा पर्छ, पर्थ्यो नै भनौँ, अब छ भन्न घटाउनु नै पर्ला। त्यसपछि बेलडाङ्गी 2 सेक्टर जीमा, बेलडाङ्गी 2बाट 2009मा एरिजोनाको ट्युसान भन्ने सिटीमा, त्यसपछि 2010मा भर्मन्टको 8 वर्ष बसाएपछि अहिले कोलम्बस, ओहायोको कोलम्बसमा म केनाल विन्चेस्टर सिटीमा बस्छु। र यो हाम्रो भेटघाट कहाँ हो भन्ने कुरा अलिक कथा लामै छ, समय नलिउँ होला, व्यक्तिगत यहाँहरूसँग गफै गरौँला। र मेरो पाँचजनाको परिवार, श्रीमती, ठुली छोरी, सानो छोरी र सानो छोरा, हाम्रो यो सानो सुखी परिवार कोलम्बसमा दिन बित्दैछ। र यहाँहरू सम्पूर्ण कष्ट गरेर यहाँ आइदिनु भयो, यहाँहरूलाई जिबिएचओको तर्फबाट हामी सम्पूर्ण हाम्रो समाजको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हामीले देखिरहेको छौँ हाम्रो काङलुङ कलेजको प्रोफेसर, हामी सायद नजन्मिकन उहाँ काङलुङ कलेजमा पढाउनु हुँदो रहेछ। आज हाम्रो सौभाग्य उहाँलाई पनि हामीले यहाँ भेट्न पायौँ। भुटान साम्चीमा हुनुहुँदो रहेछ सर, उहाँले हाम्रो पूर्णन्द सर, हाम्रो सिनियर क्याम्पको सरहरूलाई पनि पढाउनु भएको भनेपछि कति पुरानो मान्छे हामीले भेटेका छौँ आज। त्यसले गर्दा यो जिबिएचओले यो सानो भेटघाटमा यो एउटा सुरुवात हो र हामीले अथाह कार्यक्रमहरू गर्न सफल हुनुपर्छ। विभिन्न बाधा अडचनाहरू आउँछन्, त्यो अडचनाहरूलाई हामीले समाधान गरेर जिबिएचओ के रहेछ र यसले गर्न खोजेको के हो भन्ने कुरा हामीले अगाडि बढाउँछौँ भन्ने हाम्रो चाहिँ सोच छ। र यहाँहरू सबैसँग फेरि हामी समग्रमा संलग्न भएर काम गर्ने आशा राख्दै हाम्रो यो बसाइलाई सफलतापूर्ण यसको अन्त्य गरेर हामी सकुशल घर फर्किन्छौँ भन्ने हाम्रो सम्पूर्ण आशा छ र म सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्। Thank you Yam sir, all the way from Reynoldsburg, Ohio. अब आउँदै हुनुहुन्छ नम्बर 19। म अलिक फास्ट कुदिरहेको छु, यहाँहरूले बुझिदिनु हुनेछ। नम्बर 19 अभि काफ्ले, उहाँ हुनुहुन्न थियो अघि, यहाँहरूको फ्यामिली नम्बर 19। मैले एउटा फ्यामिली जम्प हानेको अहिले भयो।
हरिओम सबैजनामा। मेरो नाम अभि काफ्ले, म हाल पिट्सबर्ग पेन्सिल्भेनियाबाट। त्योभन्दा अगाडि गोल्दा क्याम्प। हाम्रो भेटघाटको कुरा गर्नु भने म अमेरिका 2013मा आएको हो, 13को अक्टोबरमा, र मेरो विवाह भएको डिसेम्बर 2013मै अमेरिकामै। अनि अगाडि कसरी भेट भएको थियो भन्ने कुरा त अब तिमीहरू गेस गरिहाल्नुभयो होला। 1.5 महिनामै बिहा भएको हो आएर। मेरो केस म्यानेजर पनि यहाँ मेरो मित्र हुनुहुन्छ, प्रहलाद मिश्र।
हजुर नमस्कार सबैजनालाई। र म चाहिँ क्याम्प चाहिँ गोदाबाट हो, भुटान कालीखोला।
ओके, ठिक छ। आफै भन्नु होइन, सबै आफै भन्नु।
छोरो आदर्श काफ्ले र सानो छोरो रोहन। ठुलो कुरा चाहिँ हामी बाहिर बस्छौँ अहिले रातिको समयमा चाहिँ। बिहानको कार्यक्रम र बेलुका कार्यक्रम चाहिँ हामीले धेरै मिस गरिरहेका छौँ। त्यो चाहिँ अहिले सम्भवै भएन यसपालिको लागि। धन्यवाद।
Thank you. उहाँ अभि काफ्ले हुनुहुन्छ पिट्सबर्गबाट। जति पनि जिबिएचओको भर्चुअल प्रोग्राम छ, हामी त उही क्याउन्टिङ गराउने मात्रै हौँ, तर पर्दा पछाडि गएर क्यामेरामा नआएर सबै आइटीको काम जति अभि काफ्लेजीले जिम्मा लिनुभएको छ र उहाँलाई एकचोटि सबैले ताली बजाएर सम्मान पनि गरौँ। One of the board of director of GBHO. त्यस पछाडि फ्यामिली नम्बर 20।
हरिओम, नमस्कार सबैजनामा। सर्वप्रथम जीबीएचओलाई र जीवन विज्ञानलाई पनि धन्यवाद। भर्चुअलमा हुँदाहुँदै हामीलाई यहाँ आज भेट गरायो। मेरो नाम ओल्ड स्कुलको लागि घनश्याम दुलाल, नयाँमा ज्ञानु दुलाल भनेर अहिले चाहिँ चिनिन्छु। पहिलाको नाम चाहिँ घनश्याम दुलाल हो। बेलडाँगी 1, भुटान दागाना।
म प्रमिला दुलाल, म पथरीबाट थिएँ र बिहा भएर म बेलडाँगी 1मा गएँ।
सुरुमा हामी युटामा आएका थियौँ। युटाबाट अहिले कोलम्बस ब्ल्याक लिकमा छौँ। हामी 5जनाको परिवार, छोराछोरी चाहिँ उडिसके, छोराले बुहारी पनि लिएर गइसक्यो। अहिले चाहिँ हामी थपक्कै 2जना भएका छौँ। छोराछोरी र बुहारी युटामा बस्छन्, उहीँ एउटा घर छोडिदिएको छु। हामी चाहिँ अहिले ब्ल्याक लिकमा छौँ। धेरै धेरै खुसी लाग्यो, भेट भयो। यस्ता कार्यक्रम गर्दै जाउँ, भेट हुँदै जाउँ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। फ्यामिली नम्बर 21। अब हामीसँग मात्र 3-4 परिवार छन्। Please stay with us.
धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम माया पोखरेल। यहाँ चाहिँ
मेरो नाम असित पोखरेल।
ऊ चाहिँ मेरो ठुलो छोरा। हामी भर्मनबाट हो। मेरो परिवार चाहिँ ठुलो छ, हामी 6जनाको परिवार छौँ। अनि यो कार्यक्रममा आउनको लागि चाहिँ हाम्रो चाहिँ एउटा कथै भएको छ। दुईजना छोरी लगेर मेसाचुसेट्समा राखेको छु। हामी दुईजना यहाँ छौँ। घरमा दुईजना हुनुहुन्छ, बाबा र सानो छोरा। भुटान चाहिँ चिराङ, मेरो बिहा भएको चाहिँ साम्ची। अनि जिबिएचओलाई र सबै यहाँ उपस्थितलाई धन्यवाद भन्दै मेरो परिचय यहीँ समाप्त गर्छु।
Thank you. All the way from Vermont. हामी कतिवटा स्टेटबाट छौँ भन्ने कुरा पनि यहाँ निक्लिँदैछ। अब आउँदै हुनुहुन्छ family number 22, all the way from Minnesota.
Hariom Hariom. यहाँहरू सबैलाई अन्तर्हृदयबाट विनम्र प्रणाम गर्न चाहन्छु। अत्यन्त भाग्यशाली दिन आज यसरी यहाँहरू समक्ष बसेर यो सौभाग्य जुट्यो। जिबिएचओ लगायत हामी सबैको यो अथक प्रयास हो, हाम्रो यो आध्यात्मिक यात्राको सुरुवात हो। र मेरो नाम खेम खतिवडा, भुटान दागापेला, बसाई बेलडाँगी 2 थियो। अनि उहाँ
बेलडाँगी 2बाट हो, म खिना खतिवडा।
खिना खतिवडा। हामी बेलडाँगी 2मै थियौँ, तर देखादेख थिएन। अनि भेटघाट भयो कसरी भने, एक दिन भेट्न भनेर काठमाडौँबाट झरेको, झर्दै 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 आएको, राति लगभग 8-9 नै बजी आइपुग्दा कालो कालो मान्छे अँध्यारोमा देख्दा झनै डराउने भयो। तर साथीहरू हुनुहुन्थ्यो यहाँनिर, खिनाजी इन्दिराजी, उहाँहरूले बचाउनु भयो हामीलाई। तर आज भेट भएको 12-13 वर्ष भइसक्यो। जोडी छोरी हुनुहुन्छ, गरिमा खतिवडा ठुली छोरी हुनुहुन्छ, सानो छोरी 12 वर्ष हुनुहुन्छ महिमा खतिवडा। र उहाँहरू अहिले घरै हुनुहुन्छ, ल्याउन सकेनौँ यो रमाइलोमा, यसको लागि खेद छ, उहाँहरूलाई मिस गरिरहेका छौँ। र समय छोटो भएको हुनाले अहिलेलाई यति नै विश्राम गर्न चाहन्छु।
र Acharya Shri Khem Khatiwada also one of the board of director of GBHO. So thank you, Guru, for joining with us all the way from Minnesota. 23, Vishal Gurung.
नमस्कार, म विशाल गुरुङ, सिन्सिनाटी ओहायोबाट। अब भुटान चाहिँ मेरो गेलीपुर तक्लाई अनि ललाइ पनि हो र हालमा एटलान्टाबाट बसाइ सरेर म 2018मा चाहिँ सिन्सिनाटी सरेको छु। अहिले चाहिँ म
जीबीएचओ इस्टाब्लिसको क्रममा 2016मा 25 जनाको बोर्ड मेम्बर थियो। त्यसमा one of the board member Vishal Gurung दाई पनि हुनुहुन्थ्यो र उहाँलाई धेरै धेरै धन्यवाद। अर्को कुरा, यो क्याम्पिङ अर्गनाइज गरिरहँदाखेरि हामी डाउटमा थियौँ, हामीहरू पक्का पनि इन्टरनेट हुँदैन त्यहाँ, हामी लाइभ गर्दैनौँ, सक्दैनौँ भनेर, र हाम्रा मोबाइललाई मात्रै खिच्दाखेरि हाम्रा प्रोग्रामहरू कैद नहुन सक्छन् भनेर पर्सनल जिबिएचओको प्लस मेरो रिक्वेस्टमा उहाँलाई सिन्सिनाटीबाट भिडियो प्लस फोटो प्लस video दुइटै प्रोग्राम, सम्पूर्ण प्रोग्रामको लाई क्याप्चर गर्नको लागि, भिडियो लाइभ राख्नको लागि, भोलि रेकर्डेड लाइभ गर्नको लागि हामीले उहाँलाई बोलाएका थियौँ र हाम्रो इन्भिटेसनलाई स्वीकार आइदिनु भएकोमा र म जत्रो ठुल्ठुला क्यामेरा बोकेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र 24।
के भन्ने विचार छ, आजै भन भोलि त के हुन्छ, अझै भन भोलि त के हुन्छ भन्दै मैले उनीलाई भनेको, तपाईँहरूलाई होइन, नझुक्किनु होला, किनभने ऊ अहिले मसँग छैनन्, जबको कारणले गर्दाखेरि आउन सकेनन्। मेरो नाम खडानन्द अधिकारी, म क्लिभल्यान्ड ओहायोबाट, र उनको नाम तपाईँको होइन, उनको नाम चाहिँ सावित्र अधिकारी। र हाम्रा दुईजना छोराहरू छन्, एउटा रोशन अधिकारी, भर्खरै झ्यालको पर्दा भन्ने एउटा म्युजिक भिडियो र धारै नखोली भन्ने 15 दिन अगाडि रिलिज भएको एउटा म्युजिक भिडियो सायद यहाँहरूले हेर्नुभयो होला। सानो छोरो रोशनको ड्याडी म चाहिँ, अनि सानो छोरो चाहिँ रबिन अधिकारी। भुटानको कुरा गर्दाखेरि काका पछाडि हुनुहुन्छ, मैले ढाँटेँ भने उहाँले ठ्याक्कै पत्ता लगाइहाल्नुहुन्छ। म जन्मेको गेलेफू, तर बाबाहरू चाहिँ माथि छोकानामा काकाहरू सँगसँगै हामी बसेको र हालको बसाइ क्लिभल्यान्ड ओहायो। र सबैले जिबियाचो र कमल धिमालजीलाई धन्यवाद दिइराख्नु भएको थियो। मलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो त्यसो भन्न, किनभनेदेखि यो जङ्गलमा इन्टरनेट पनि छैन र टावर पनि नभएको ठाउँमा ल्याएर हामीहरूलाई यसरी यो खेम गुरुदेव भुवाबाट र हामी सबै टाढा टाढा भएर आएर चाहिँ यसरी समग्रमा भेट गराइदिनु भएकोमा मैले चाहिँ नराम्रो भन्न मिल्दैन भन्न खोजेको है। फेरि यसले अप्ठ्यारो भन्न आँटो भनेर चाहिँ कान ठाडा पार्दै हुनुहुन्छ, मलाई थाहा छ। जे गर्दै हुनुहुन्छ राम्रो गर्नुभयो। योग साधनाले हामी सबैलाई एकदम भावपूर्ण आनन्द दिएको छ। अघि मलाई कसले भन्दै हुनुहुन्थ्यो कसरी यो भुँडी घट्यो भनेर, त्यो एउटा म छ्याट्ट भनिदिइहाल्नु पर्यो। भुँडी सबैको छ, तर मेरो भुँडी बढेको थियो जतिखेर मसँग फुड स्ट्याम्प थियो। अहिले मसँग फुड स्ट्याम्प छैन, मैले क्रेडिट कार्ड घोट्नुपर्ने भएकोले गर्दाखेरि घटेको हो। धन्यवाद।
25, Family number 25. Thank you Khadananda Adhikari.
Hariom सबैजनालाई, मेरो नाम कृष्ण नेपाल हो। म चाहिँ हाल अहिले कोलम्बस ओहायोबाट र भुटान भन्नुपर्छ भने गेलेफू राई, हामी खडानन्द र हामी एकै ठाउँ हो।
नमस्कार, मेरो नाम दुर्गा सुवेदी नेपाल, म कोलम्बस ओहायो, भुटान चिराङ। अनि हाम्रो छोरी चाहिँ यहाँ।
मेरो नाम दिव्या नेपाल हो।
यहाँहरू सबैजनासँग भेट हुन पाउँदा अति नै खुसी लागेको छ। फेरि फेरि पनि अर्को वर्ष नि यसरी नै अझै धेरै मान्छेसँग भेट हुन पाओस् भन्ने आशा राखेको छु। धन्यवाद।
र कार्यव्यस्तताको कारणले गर्दा अघि मैले group number 4, house number hut number 4 छोडेर गएको थिएँ। उहाँहरू आउँदै हुनुहुन्छ अगाडि।
हरिओम, नमस्कार, नमस्कार, नमस्कार। गुड। मेरो नाम गोविन्द सुवेदी, म भुटान डम्फु चिराङ, चिमाई हुँदै बफेलो, बफेलोबाट सिन्सिनाटी अहिले। र यो कार्यक्रममा सबैजनालाई देख्न पाउँदा अति हर्षित लागेको छ, खुसी लागेको छ। धन्यवाद। म प्रेम सुवेदी।
राधिका सुवेदी।
म चाहिँ मेनुका सुवेदी।
मेरो नाम शशाङ्क सुवेदी।
माताजी, पिताजी, श्रीमती र एउटा सर्टिफिकेट। हरिओम, सबैको जय होस्।
धन्यवाद। अर्को एउटा इन्फर्मेसन यी गराइहालौँ।
ग्लोबल भुटनिज युथ अर्गनाइजेसनको जति पनि डकुमेन्टेसन छन्, अफिसियल डकुमेन्टेसन गर्ने कुराहरू, कम्प्युटराइज गर्ने, डिजाइन गर्ने, फ्लायर निकाल्ने सम्पूर्ण काम गोविन्द सुवेदी, उहाँलाई पनि thank you.